दर्शकवृन्द, यो चाहिँ मुस्ताङ जिल्लाको थासङ गाउँपालिका वडा नम्बर 2 अन्तर्गत रहेको यो कालीगण्डकी नदीमाथि निर्माण भइरहेको सस्पेन्सन हो। दर्शक महानुभावहरू,
नमस्ते दर्शकवृन्द, नमस्ते। म सुशील बाबु थकाली, तपाईँहरूकै प्यारो मान्छे। आज यो खुसीको कुरा हो भन्ने मलाई लागिरहेको अवस्था चाहिँ छ। वर्षौँसम्म यहाँका जनताहरू, यहाँ खोलापारीका जनताहरू, सौरु, सिरकुङ लगायतका चाहिँ जनताहरू यस्तो एउटा अवस्थाबाट गुज्रिरहेका थिए। अब भने उनीहरूले चाहिँ सुखको सास फेर्न पाउनेछन्, पहिलो मैले भन्न चाहेँ। र अर्को कुरा, यो विभिन्न समस्याहरू झेल्दै, कहिले कोरोना, कहिले बाढी, कहिले यान त्यान, हरेक कुरा समस्यासँग जुझ्दा जुझ्दा आज यो चाहिँ क्षण देखिरहेको अवस्था छ। पक्कै पनि यसले चाहिँ पूर्णता पाउनेछ। यो चाहिँ हाम्रो यो वडा नम्बर 2 कोबाङ, खन्ती लगायत अब यता चाहिँ खोलापारीका सौरु, सिरकुङ गाउँहरू जोड्ने यो सस्पेन्सन पुल अब यो निर्माणाधीन, अब लगभग निर्माणाधीनै भनौँ यसलाई चाहिँ, अब केही समयभित्र चाहिँ सम्पन्न हुँदैछ। तथापि अहिले केही हदसम्म चाहिँ यहाँ जनताहरू वारपार गर्न मिलिरहेको अवस्था चाहिँ छ। र आज म यो खुसीको कुरा तपाईँहरूलाई चाहिँ देखाउन आइरहेको हो। र वास्तवमै यसले चाहिँ यहाँको हरेक कुरालाई चाहिँ सहयोग गर्नेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र अलिकति यहाँ अप्ठ्यारो पनि रहेछ, फेरि धेरै बोलिरहँदा पनि कता खस्ने हो कि भन्ने डर। एकदम खुसी लागिरहेको छ मनमा।
यो पुल चाहिँ खास गरी कालीगण्डकी नदीमाथि निर्माण गरिएको पुल हो र यसको लम्बाइ चाहिँ करिब 570 मिटर छ भने यसको चौडाइ चाहिँ 2 मिटर रहेको छ।
म अमृत राज सौरु बस्ने। यो पुलले चाहिँ खास गरेर अब यो थासङ गाउँपालिका वडा नम्बर 2 मा 6वटा गाउँ छ। यो गाउँलाई त अवश्य नै फाइदा पुऱ्याएको छ। साथै यो हामी वर्षमा मार्चतिर जाने अथवा यो टुरिस्टहरूलाई 99% चाहिँ नै यसले चाहिँ सुविधा पुऱ्याएको छ। यसमा चाहिँ हामीलाई धेरै खुसी लागेको छ। साथै अब पुल त लगभग अब अहिले 90% सम्पन्न भएको छ। यो दायाँ बायाँको भिरमा भएको पानी पनि छिटोभन्दा छिटो यसको चाहिँ सम्पन्न भइदियो भने यहाँको बासिन्दाहरूले धेरै खुसी पनि मान्थ्यो होला। र यो काम गर्ने अथवा सरकार अथवा ठेकदारहरूलाई पनि थोरै पुण्यको काम जस्तै मिल्ने थियो भन्ने मेरो।
अनि के छ त, अब यो ढिलै भए पनि विभिन्न चाहिँ समस्याका बावजुद पनि विभिन्न आरोह अवरोहको बिच पनि यो पुल बन्दैछ। र यो पुल बन्दै गर्दाखेरि तपाईँले यहाँका सरकारवाला निकायहरू, जनप्रतिनिधिहरू, सङ्घ सरकार र प्रदेश सरकारका चाहिँ नेताज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
अब ढिलै भए पनि अब छोरा पायो भन्ने जस्तो एउटा उखान छ।
हजुर हजुर।
अब अहिलेसम्म हामी धेरै पीडित थियौँ र नेता अब झलङ्गी पुल झलङ्गी पुल भन्नु त्यो नेताहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। साथै यहाँ हाम्रो स्थानीयले पनि धेरै पहल गरेको छ, जो जसले पहल गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
दर्शकवृन्द, यो पुल निर्माण भएपछि कालीगण्डकी नदी पारीका जति पनि गाउँहरू छन्, सौरु, सिरकुङ लगायतका त्यहाँका जनताहरूले चाहिँ धेरै सुख पाउने आशा गर्न सकिन्छ। यसमा चाहिँ